निर्वाचन मिति नजिकिँदै जाँदा काभ्रेमा उम्मेद्वारले घरदैलो लगायत प्रचार कार्यक्रमलाई तीव्रता दिएका छन्। काभ्रेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा गठबन्धनबाट नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा पूर्व राज्यमन्त्री सूर्यमान दोङ र राप्रपा नेपालको महामन्त्री परित्याग गरी एमाले प्रवेश गरेर हाल एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व राज्यमन्त्री रमेश लामाबीच चुनावी प्रतिस्पर्धा हुने आकलन गरिएको छ। दुवै उम्मेद्वार आआफ्नो एजेन्डा लिएर भोट माग्न व्यस्त रहेका छन्।
चाहे यहाँको उकालो बाटो होस्, चाहे बस पार्कको कुरा होस्, चाहे यहाँका बृहत खानेपानीका कुरा होस्, यहाँका मठ मन्दिरका कुरा होस्, सबै विषयवस्तुहरू हाम्रा साझा सवाल हुन्। हामी ती विषयवस्तुहरूसँग बढी केन्द्रीकृत हुने उद्देश्यसहित हामीले हाम्रा आज एउटा आधारभूत कामहरूको बारेमा यसरी गठबन्धन गरेका छौँ।
पाँच पाँच पटक प्रधानमन्त्री भएको अहिलेका मन्त्री परिषदका अध्यक्ष, नेपाली जनताले सम्झन लायकको, नेपाली विद्यार्थीले, महिलाले, युवाले अथवा वृद्ध वृद्धाले अथवा आम नेपाली जनताले सम्झन लायकको एउटा कार्यक्रम भन्नुहोस् न भन्दा उहाँसँग जवाब छैन।
यसैबीच प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका पूर्व केन्द्रीय सदस्य तथा पार्टी जिल्ला पूर्व सभापति शिवप्रसाद हुमागाई र नेकपा एमालेको तर्फबाट पूर्व मन्त्री तथा पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बास्कोटाले उम्मेदवारी दर्ता गराएपछि मतदाताले यस क्षेत्रको निर्वाचनलाई बढी चासोका साथ हेरिरहेका छन्।
आफ्नो जनताको पीर मर्का आवश्यकतालाई विशेष पहल कदमी लिनुपर्ने हुन्छ। त्यसरी मात्रै यहाँको बाटोको आवश्यकता, यहाँको खानेपानीको आवश्यकता, यहाँको विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्ने।
जनताले चाहेको, काभ्रे जिल्लाले खोजेको, खास गरिकन जनताको जीवनमा परिवर्तन गराउने आन्दोलनको निरन्तरता र त्यसको पूर्णतातर्फको यात्रामा जनतासित हामीले गरेको हातेमालोको अपिललाई उहाँहरूले आत्मसात गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने म विश्वास लिन्छु।
प्रतिनिधि सभामा 2 र प्रदेश सभामा 4 निर्वाचन क्षेत्र रहेको काभ्रेमा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनका लागि काभ्रेमा 64 जना प्रतिस्पर्धी रहेका छन्। 2 प्रतिनिधि सभा क्षेत्र र 4 प्रदेश सभा क्षेत्र रहेको काभ्रे जिल्लामा 6 पदका लागि 64 जना प्रतिस्पर्धी रहेका हुन्। दुवै उम्मेद्वार आआफ्नो एजेन्डा लिएर भोट माग्न व्यस्त छन्। जिल्लाका सबै निर्वाचन क्षेत्रमा मुख्य रूपमा सत्तारूढ गठबन्धन र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच नै चुनावी प्रतिस्पर्धा हुने देखिएको छ।